धन्यवाद सबै साथीहरूलाई जय नेपाल भन्न चाहन्छु। म धेरै कुरा के भन्न चाहन्न। अब राष्ट्रपति जस्तो जिम्मेवारी व्यक्तिले आफैमा आफ्नो कानुन संविधानलाई मिच्छ भनेपछि यो के हुन्छ यो देशमा, तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। त्यसैले राष्ट्रपति जस्तो पदमा रहेर, सरकार जस्तो पदमा रहेर जुन कानुन संविधानभन्दा माथि गएर कोही पनि हुन सक्दैन। त्यसको लागि नेपाल विद्यार्थी सङ्घले लड्नेछ, लडिरहनेछ र यसको लागि नेपाल विद्यार्थी सधैँ प्रतिबद्ध रहनेछ। कसैलाई होस्, जो होस्, चाहे जो मान्छे होस्, कानुन संविधान उल्लङ्घन कसैले पाइँदैन। यति भन्दै साथीहरूलाई यो हाम्रो आन्दोलन आज पनि हुनेछ, भोलि पनि जबसम्म यो आन्दोलनले हाम्रो गन्तव्यसम्म पुग्दैन तबसम्म हाम्रो आन्दोलन निरन्तर रहनेछ भन्दै साथीहरू म बिदा हुन चाहन्छु। जय नेपाल।
जारी गरेका छौँ। वास्तवमा संविधानमा रहेको जुन कुरा संविधानमा छ त्यो कुरा कार्यान्वयन नगर्ने राष्ट्रपतिलाई, त्यो नेपालको राष्ट्रपति हो कि नेकपा एमालेको राष्ट्रपति हो, हामीलाई कन्फ्युज भएको छ। त्यसैले हामी विरोध संविधानमा भएको संविधान लेख्ने पार्टी, तिनै पार्टी संविधान कार्यान्वयन नगर्ने भएका छन्।
झन्डाको त्यहाँ झन्डाले त्यो पछाडि राख न।
त्यसैले हामी त्यो विरोध र्यालीमा अगाडि बढेका छौँ र हामी विरोध र्यालीमा छौँ। हाम्रो भनाइ के हो भने कानुनलाई मान्नुपर्छ। एउटा नेपालको नागरिक हुँदै गर्दा प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, जसले पनि नेपालको संविधान थिचेर काम गर्नु हुँदैन र अघिल्लो सरकारले गरेको निर्णय खारेज गर्ने र नयाँ सरकारको निर्णय प्रमाणित गर्ने राष्ट्रपतिको यो गलत निर्णय हो। यो गलत निर्णयका विरुद्ध नेपाल विद्यार्थी सङ्घ सदैव लागिरहनेछ र हाम्रो सङ्घर्ष जारी छ भन्दै म यस कार्यक्रमको कोण सभामा केही दुई चारजनालाई बोल्ने दिनेछु र सबैभन्दा पहिला आफ्नो मन्तव्य राखिदिनु हुन र नेपाल विद्यार्थी सङ्घ सँकरदेवका जुझारु बौद्धिक व्यक्तित्व निश्चल दाई र आफ्नो मन्तव्य राखिदिनु हुन विवेक लामा तामाङ, विवेक लामा घिसिङलाई हार्दिक अनुरोध गर्दछु।